नमस्कार। आज 2081 जेठ महिनाको 6 गते मे 19 तारिक बजार आज 2.26% अर्थात् 45.69 अङ्कले बढेको छ। इन्डेक्स 2064 पुगेको छ आजको वृद्धिपछि। आजको यो वृद्धि हेर्दाखेरि रिसेन्ट टाइममा देखिएको राम्रो वृद्धि मध्येको एउटा हो। बजार एक किसिमले तातेको देख्न सकिन्छ। बजारले बुलिसका सङ्केतहरू पनि दिइराखेकै छन्, किनभने पछिल्लो हप्ता पनि एउटा राम्रो साताको हामीले एक्सपिरियन्स गऱ्यौँ। यो साताको सुरुवात पनि धमाकेदार तरिकाले भइराखेको छ, आज भयो होइन। अब बाइङ र सेलिङ स्ट्राटेजीबारे पनि अलिकति यहाँहरूलाई क्युरियोसिटी त होला, आजको वृद्धिको दिगोपना के छ त्यो विषयमा पनि, अनि विशेष गरी आजको वृद्धिको पछाडि हिजोको मौद्रिक नीतिको समीक्षाको भूमिका कस्तो छ हैन। हिजो मैले मौद्रिक नीतिको छुट्टै भिडियो बनाउन पाइनँ कार्यव्यस्तताले, आजकै भिडियोमा मौद्रिक नीतिलाई पनि म हेर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा बेसिक इन्फर्मेसनबाट सुरु गरौँ। 5 अर्ब 25 करोडको कारोबार भएको छ, 1 करोड 22 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने आज यो जुन इन्डेक्स छ 1 बजे नै पुगेको थियो। 1 बजेपछि सेलिङ आयो अथवा बजार डेली टाइम फ्रेममा ओभरबट भयो र त्यो रेटलाई चाहिँ तोड्न सकेन। तथापि बजारको जुन सप्लाई छ त्यो चाहिँ क्याप्चर भएको देख्न सकिन्छ। 203वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 40वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 4वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने आजको वृद्धिलाई सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सले गरेको छ। 4.38ले लाइफ इन्सुरेन्स बढेको छ भने 3.81ले नन लाइफ बढेको छ भने 2.63ले ब्याङ्किङ पनि बढेको छ। अरू सबै सेक्टर हरियो छ। यसको अर्थ बजारको आजको वृद्धिको पछाडि मासको एउटा सहभागिता चाहिँ हामी देख्न सक्छौँ। सबैको लघुवित्त एएनएलबी, एसएलबिएसएल, एनएमएलबिए, बिबिएल अनि एचएलबिएसएल टप गेनरमा देखिएका छन् भने मान्डु, पिपिएल, बिएचपिएल चाहिँ टप लुजर्समा देखिएका छन्। आज माइक्रो फाइनेन्समा टप गेनरहरू देखिएका छन्। माइक्रो फाइनेन्स समग्रमा चाहिँ 1.36ले मात्रै बढेको हो। सिएचडिसी, एफएमडिबिएल, एचएलआई, पिएफएल, सिएलआई टर्नओभरमा अगाडि छन्। 74,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्सको कारोबार भएको छ। 32 खर्ब 73 अर्बको मार्केट क्याप आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ। यो रह्यो आजको बेसिक इन्फर्मेसन। अब टेक्निकल्ली यदि हेर्नुहुन्छ भने आजको वृद्धि एकदमै आक्रामक ओपनिङ नै भएको हो स्टार्टिङमै, किनभने 2018मा क्लोजिङ भएको बजार 2045मा एकैचोटि ओपन हुनु त्यो एकदम ग्याप अप नै भएको हो। र आज अघिल्लो रेसिस्टेन्स जुन छ क्लोजिङ प्राइसको आधारमा त्यो पनि ब्रेक भएको छ। त्यति मात्रै होइन, धागाको आधारमा पनि ब्रेक भएको छ। यो हिसाबले तल बनेको ट्रिपल बटम जो छ, ट्रिपल बटम ले भ्यालिडको रूप लिएको छ र उतापट्टि डाइनामिक रेसिस्टेन्स जुन छ यहाँबाट यो पनि ब्रेक भएको छ। यसको अर्थ के हो त? यहाँ डब्लु आकार बन्नु, अगाडिको जुन सेलिङको लेभल तोड्नु, यो भनेको चाहिँ अब बायरहरूले योभन्दा सस्तो खोज्न छोडे या बायरहरूले चाहे त किन सस्तो नखोज्नु र सेलरहरूले सस्तोमा दिन छोडे र बाध्य भएर बायरहरू माथितिर गए भन्ने चाहिँ यसको अर्थ लाग्छ। रिसेन्ट टाइममा एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न सेलरहरूको एउटा सेन्टिमेन्ट लुज भइराखेको हामी यहाँ देख्न सक्थ्यौँ। त्यो डाइनामिक रेसिस्टेन्स भन्छ, त्यसलाई चाहिँ आज ब्रेक गरेको छ है। अब हामीले डेली टाइम फ्रेममा इन्डिकेटरहरू यदि हेर्ने हो भने तपाईँ आरएसआई हेर्नुहोस् अथवा एमएसिडी हेर्नुहोस् अथवा बोलिङ्गर ब्यान्ड हेर्नुहोस् अथवा पिभोट हेर्नुहोस् होइन। बजारको एउटा केही बिग मनीहरू पनि इन्ट्रीको भएको हो कि, किनभने ट्रिपल बटम लागेको छ, रेसिस्टेन्सहरू सरलग सरलग ब्रेक भएको छ। अनि त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, जुन करेक्सनलाई निम्ता दिने क्यान्डल इन्भ्यालिड भयो। बेरिसमा प्राय बुलिस क्यान्डलले काम गर्दैन, तर बेरिस क्यान्डलले काम गर्दैन भने त्यहाँ बुलका केही क्यारेक्टर अवश्य देखिन्छ। प्राइसले जस्तै आरएसआईले पनि अघिल्लो हाई ब्रेक गरेको छ, कन्भर्जेन्स देख्न सकिन्छ, एमएसिडीको लाइन पोजिटिभ एरियामा गएको छ र बाई सेल बाई सेलका बीचमा बाइङतिर ज्यादा भएको छ। अनि अर्को पनि यहाँहरूले बुझ्नुपर्ने कुरा, आज हामीले पिभोट मात्रै तोडेन बजारले, पिभोट सँगसँगै R1 पनि रेसिस्टेन्स वानलाई पनि तोडेको छ। यो पिभोटलाई म यहीँबाट अफ गर्छु। अनि बजारमा अर्को भन्नै पर्ने अर्को कुरा, तपाईले बजारको यो एउटा क्रमशः सुधारलाई एक्सपिरियन्स गर्नै पर्छ। बजार 2200बाट सप्लाई दिन थाल्यो, 1800सम्म पुग्यो, एकचोटि होइन दुईचोटि होइन चार पाँच पटक नै त्यस्तो भयो भनेपछि यो पटक 2200देखि 1800 जान्छ कि भन्ने कुरा त्यति सहज रहेन यात्रा। र 2000बाटै बजारमा ब्रेक लाग्यो। तपाईँ यहाँ एकचोटि हेर्नुहोस् त, यो यहाँ सर्लक्कै 2200 ठोकिन साथ सिधा 1800, यहाँ अलिकति ब्रेक लाग्यो, यहाँ ज्यादा ब्रेक लाग्यो, यहाँ त ब्रेक लागिकन रिभर्सलको सङ्केत आइसक्यो। यसको अर्थ बजार सर्ट टर्ममा पनि केही बुलिस मैत्री हुँदैछ। मन्थली टाइम फ्रेममा के छ अहिलेको बजार हेर्न सक्नुहुन्छ। मन्थली टाइम फ्रेममा तपाईले हेर्नुहुन्छ भने रेसिस्टेन्स पनि, आरएसआईको रेसिस्टेन्स पनि ब्रेक होला कि जस्तो छ, किनभने बजार त साइडवेजमा छ बटम त, तर आरएसआई केही हायर लोहरू बनिराखेको छ। एमएसिडीमा आएको बाई सिग्नलले क्रमशः भ्यालिडको रूप लिँदै गएको हामी यहाँ देख्न सक्छौँ। त्यति मात्रै नभइकन प्राइस एक्सनमा पनि मन्थली टाइम फ्रेममै हायर लो त बने होइन कतै, यो पनि हामी यहाँ देख्न सक्छौँ। यसको अर्थ के हो, स्ट्राटेजीमा हामीले के बुझ्नु पर्यो त भन्दा बजारमा बाई र सेलका बीचमा बाइङतिर ज्यादा रिवार्ड र थोरै रिस्क र सेलिङमा ज्यादा रिस्क र थोरै रिवार्ड हामी देख्न सक्छौँ। बजारको प्रिडिक्सन गर्नेतिर होइन, तपाईले बजारको एउटा प्रोटेक्सन बेसमा चाहिँ तपाईँ जानुपर्छ भन्ने मेरो बुझाइरहेको छ। मासले किन्न थाल्नासाथ तपाईँ पनि त्यो किन्ने, मासले बेच्न थाल्नासाथ बेच्ने, मासले बेचिसकेपछि चाहिँ फेरि बेच्न थाल्नुभयो भने उल्टो घाटा हुने होइन, मासले किनिसकेपछि किन्दा चाहिँ उल्टो घाटा हुने। त्यही भएर हाम्रो काम भनेको स्मार्टभन्दा पछाडि र मासभन्दा अगाडि हुने प्रयास हामीले गर्ने चाहिँ हो है। ल अब हामीले यहाँ आजको यो वृद्धिको पछाडि मौद्रिक नीतिको कुरा धेरै डिबेट चलिराखेको छ सामाजिक सञ्जालतिर पनि। मैले आफ्नो कार्यव्यस्तताले छुट्टै भिडियो बनाउन पाइनँ, आज म त्यसको केही एनालिसिस गर्दैछु। अब मौद्रिक नीतिले मोटामोटी अर्थतन्त्रमा प्रभाव पार्ने बारे है, मैले यो अर्थ संसारको केही न्युज लिङ्कहरूलाई यहाँ मेन्सन गर्दैछु। ब्याङ्कहरूको लगानीमा राष्ट्र ब्याङ्क लचिलो, यस्तो छ मौद्रिक नीतिको समीक्षा भनेर उसले केही बुँदाहरू राखेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मौद्रिक नीतिको समीक्षा मार्फत घर जग्गा व्यवसायीलाई केही राहत पुगेको छ एउटा कुरा। यसमा चाहिँ के भनेको छ भन्दा कर चुक्ता प्रमाण पेश गरेको आधारमा विद्यमान 50%बाट 70% कायम गर्ने भनेको छ। यो भने डिडिआई रेसियोको कुरा गरे हो कि जस्तो मैले 100 रुपियाँ कमाउँछु भने मैले कति चाहिँ ब्याङ्कको किस्ता तिर्न प्रयोग गर्छु भन्ने कुरा चाहिँ यसले गरे हो है। यसबाट केही घर जग्गा व्यवसायीलाई राहत पुग्न सक्छ, किनभने ब्याङ्कबाट बढी कर्जा जान सक्छ। अर्को तपाईँले हेर्नुहुन्छ भने सवारी कर्जामा जोखिम भार घट्यो, अब सवारी किन्न सहज ऋण पाइने भनेको छ। यो पनि यसले 125%बाट 100 बनायो। अर्को यसले उल्लेख गरेको कुरा भनेको चाहिँ सबैभन्दा बढी डिबेट भएको भनेको यो बुँदा हो है। ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक वर्ष अवधि व्यतीत भइसकेपछि पनि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजी कोषको 20% बिक्री गर्न पाउने व्यवस्था मिलाइनेछ भनेको छ। यो के भन्न खोजेको त भन्दाखेरि खासमा यसले सप्लाई बढाउँछ कि डिमान्ड बढाउँछ भन्ने कुरामा पनि डिबेट रह्यो। तपाईँले पहिलो कुरो टेक्निकल, यो कुरा टेक्निकल्ली के देखिन्छ, यो कुरालाई प्राइसले के भ्यालिडेसन दिन्छ, यो कुरा तपाईँको लागि इम्पोर्टेन्ट हो हैन।
सामाजिक सञ्जालमा या तपाईँलाई लागेको कुरा, मलाई लागेको कुरा हाम्रो व्यक्तिगत बुझाइको आधारमा गरिया विश्लेषण हुन्छ। तर लगानीकर्ताले टिएमएसमा बाइसेल गरेर गरेको निर्णय चाहिँ त्यो वास्तविक हुन्छ। भनेपछि लगानीकर्तालाई लाग्छ कि ब्याङ्क तथा वित्तीय संस्थाले अब उनीहरू केही ट्रेडर बन्न सक्छन्। एउटा कुरा गलत बुझाइ चाहिँ के हुनु भएन भने सप्लाई बढाउने नै भन्या हो, बेच्नलाई लिमिट बढाएको हो हैन। तर यसको अर्थ उनीहरू ट्रेडिङमा सहभागी हुन्छन् कि भन्ने एउटा विश्लेषण हो कि। अनि अर्को कुरा सप्लाई बढाउने भन्ने कुरा पनि कस्तो हो भन्दा ज्यादातर ब्याङ्क तथा वित्तीय संस्थाको लगानी प्रमोटर सेयरमै हुन्छ र प्रमोटर सेयरसँग विशेष गरी बिएफआईको र इन्सुरेन्सको पब्लिकको प्राइससँग कुनै लेनादेना हुँदैन, पब्लिकको प्राइसभन्दा धेरै तल्लो मूल्यमा कारोबार हुन्छ र प्रमोटरको भएको कारोबारले पब्लिकको प्राइसलाई फरक पनि पार्दैन। त्यही भएर सप्लाई बढाउने भए पनि यही कारणले गर्दा सप्लाई बढ्ने चान्सेस छैन। भन्नुको अर्थ त अब बेच्न पाइनेछ भनेपछि त किन्दा त भयो नि त, लगानी लामो समयको लागि त गर्नु परेन। यसको अर्थ ब्याङ्कहरू ट्रेडर हुने सम्भावना छ कि भन्ने एउटा एङ्गल हो। योभन्दा बाहेक मैले अरू बढाउन पर्ने कुरा त्यो यो मौद्रिक नीतिमा पनि र यो बुँदामा पनि खासै देखाएको छैन। महत्त्वपूर्ण कुरा अर्को, मौद्रिक नीतिको समीक्षाले कुनै पनि असहयोग पनि गरेका छैन र असहयोग नगर्नु भने पनि सहयोग गर्नु सरहको काम हो। लगानीकर्ताले जोखिमबार घट्छ कि अनि 15-20 करोडको क्याप हट्छ कि भनेर अपेक्षा गरेका थिए, त्यो केही पनि भएन। अनि हामी अलर्ट हुनुपर्ने र आजको वृद्धिको पछाडि अर्को एउटा चुनौती पनि छ फ्लोर सिट एनालिसिसमा। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, दुईटा ब्रोकर 58 र 45बाट चाहिँ बाइङ ज्यादा छ सामान्य, तर बाँकी तिनटा चारवटा पाँचवटा छवटा टप ब्रोकरबाट चाहिँ सेलिङ ज्यादा छ। त्यही भएर अब ओभरबट त डेफिनेटली हुन्छ नै, बजार बढ्दै गएपछि आरएसआई 66मा पुगिसकेको छ। अब ओभरबट भयो भने रिटेस्ट गर्न आउने बिन्दु कहाँसम्म त भन्दा अहिलेको लागि 2026, तर बजार बढ्दै जाने क्रममा अब हामीले रिटेस्ट गर्न आउन सक्ने बिन्दु यो ठुला ब्रोकरको चोइस सेलिङतिर ज्यादा भएको देखिहाल्यो हैन। त्यो हिसाबले चाहिँ हामी संयमित भएर कि त सर्ट टर्मलाई नै जाने कि त लङ टर्मलाई जाने भन्ने स्ट्राटेजी चाहिँ अहिलेको सन्दर्भमा ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अहिले किन्दाखेरि कुन किन्ने भन्ने धेरै साथीहरूले सोध्नुहुन्छ। मार्केटको लिडरै किन्ने हो यदि सर्ट टर्मलाई हो भने, लङ टर्मलाई हो भने भ्याल्यु इन्भेस्टिङको प्रिन्सिपल एउटा, ग्रोथ स्टकको पर्सपेक्टिभ अर्को, यो दुईटा तरिकाले पनि तपाईँ जान चाहिँ सक्नुहुन्छ। माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ पछिल्लो एक महिनादेखि बजारलाई लिड गरिराखेका सेक्टरहरू हुन्। ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर बजारमा लगानी गर्न सहज भनेको छ, बिक्री गर्न सहज भएको हो। बिक्री गर्न सहज भएको हुनाले खरिद गर्न पनि उनीहरू आतुर होलान् भन्ने कुरा हो कि। जस्तै तपाईँले आइपिओ चाहिँ भर्नुहुन्छ तर 5 वर्ष बेच्न पाइँदैन भन्दाखेरि त तपाईँ आइपिओ नै भर्नुहुन्न नि त, होइन? पर्ने बित्तिकै बजार खोल्ने बित्तिकै बेच्न पाइन्छ भनौँ भने न तपाईँलाई आइपिओ भर्न जाँगर लाग्छ। हो, ठ्याक्कै त्यही हो यो बुँदाको विश्लेषण है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।